आज हामीले एङ्गल निकाल्न गइरहेछौँ, या यो भनौँ कि एउटा फर्मुलाको डेरिभेसन गर्न गइरहेको छौँ, जुन फर्मुलामा स्लोपको इन्भल्भमेन्ट हुँदैन। र आजको पनि हाम्रो फर्मुला एङ्गलकै डेरिभेसनमा हुन्छ र एङ्गलकै मतलब आज पनि हाम्रो फर्मुला जुन छ त्यो एङ्गलकै हुन्छ र जसमा हामीले के गर्छौँ, डिराइभ गर्छौँ angle between two lines a1x plus b1y plus c1 equals to 0 and a2x plus b2y plus c2 equals to 0। आजको जुन हाम्रो यो क्लास छ त्यसमा हामी एङ्गल निकाल्छौँ र एङ्गलमा अब हाम्रो स्लोपको इन्भल्भमेन्ट चाहिँ हुँदैन। हामीले हिजो जुन एङ्गल निकालेको हो त्यो एङ्गलमा हामीले के निकालेको थियो, स्लोपको मद्दतले त्यो एङ्गल निकालेको थियो। तर आज जुन एङ्गल निकाल्नु छ यसमा स्लोप चाहिँ हुँदैन। यदि स्लोप छैन भने कसरी हामीले दुईटा लाइनको बिचको एङ्गल निकाल्न सक्छौँ, त्यही फर्मुलाको डेरिभेसन आज हामी गर्न गइरहेको छौँ। सबभन्दा पहिला हामीले यसमा के गर्छौँ भने यसमा हामीले प्रुफको तौरमा सबभन्दा पहिला हामीले दुईटा इक्वेसन मान्ने हो, general equation. So let us consider two straight lines. Let us consider two straight lines, that is एउटा मानिदिने हामीले a1x plus b1y plus c1 equals to 0, this is equation 1। अर्को मानिदिने हामीले a2x plus b2y plus c2 बराबर 0, इक्वेसन 2। ठिक, हामीले सबभन्दा पहिला के गरे, दुईटा इक्वेसन मानिदिए। ठिक, र यो दुईटै इक्वेसन कुन फर्ममा मानेको छ भने हामी general equation of first degree in x and y को फर्ममा मानिदिएछौँ। अब हामीले यो दुईटै इक्वेसनको के गर्ने भने स्लोप निकाल्ने हो। याद गर्नुहोस्, अब हामीले दुईटै इक्वेसनको के निकाल्नु छ, स्लोप। अब हामी लेख्छौँ from equation 1, the slope of line 1, पहिलो लाइनको स्लोप, ठिक छ, यसलाई हामी डिनोट गर्दौँ कसले, m1। यसको स्लोप त याद राख्नुहोस्, हामीले प्रिभियस क्लासमा पढेको छौँ, क्लास 9 मा पढेको छौँ कि यदि हामीलाई general equation of first degree दिएको छ भने कुनै पनि लाइनको स्लोपको फर्मुला हुन्छ minus coefficient of x by coefficient of y, यो हाम्रो फर्मुला। भने अब पहिलो इक्वेसनबाट हाम्रो कोएफिसिएन्ट अफ x कति छ भने a1 छ, माइनसको माइनस, र कोएफिसिएन्ट अफ y कति छ भने b1 छ। इन the same way अब हामीले कुन इक्वेसनबाट भने फ्रम इक्वेसन 2 बाट के गर्ने भने स्लोप निकाल्ने, स्लोप अफ लाइन 2 यानि कि m2 भनेको same formula minus coefficient of x यानि कि a2, त्यसै गरेर माइनस कोएफिसिएन्ट अफ y यानि कि b2। अब हामीसँग के आइसक्यो, दुईटै लाइनको स्लोप आइसक्यो। के आइसक्यो, स्लोप। अब प्रिभियस क्लासमा याद गर्नुहोस् कि हामीले दुईटा लाइनको स्लोप निकालेको छौँ र दुईटै लाइनको स्लोपबाट हामीले फर्मुला अफ एङ्गल पनि निकालेको छौँ। र त्यो फर्मुला अफ एङ्गल के थियो भने tan theta is equals to plus minus m1 minus m2 by 1 plus m1 dot m2। अब त्यही फर्मुलाको प्रयोग यहाँ गर्नु छ र त्यही फर्मुलाबाट एउटा नयाँ फर्मुला के गर्नु छ, डिराइभ गर्नु छ, जसमा स्लोपको इन्भल्भमेन्ट हुँदैन बल्कि मात्र कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट अफ y को इन्भल्भमेन्ट हुन्छ। अब हामीले मानौँ कि यो दुईटै लाइन जुन छ, यो दुईटै लाइनले हाम्रो कति डिग्रीको एङ्गल बनाएको छ भन्दाखेरि हामी मानिदिने कि यो दुईटै लाइनले हाम्रो कति डिग्रीको एङ्गल बनाएको छ भने x theta डिग्रीको एङ्गल बनाएको छ। ठिक, यो मानिदिने यसको हाम्रो के हो, this is line 1 एन्ड यो मानिदिनुहोस् कि यो के हो? This is line 2। र यो लाइन 1 र लाइन 2 को बिचमा कतिको एङ्गल बनेको छ भने ठिटा। हामी यहाँ लेख्दौँ कि let theta be the angle between them। Them भन्नाले यो दुईटै इक्वेसनको बिचमा हाम्रो कति एङ्गल बनेको छ? ठिटा। अब यो दुईटै एङ्गलको बिचमा, दुईटै लाइनको बिचमा जुन ठिटा एङ्गल बनेको छ, त्यसलाई हामी क्यालकुलेट गर्नको लागि जुन प्रिभियस फर्मुला पढेको हो, tan theta is equals to plus minus m1 minus m2 by, ठिक, 1 plus m1 dot m2, त्यहीबाट हामीले के गर्ने हो? नयाँ फर्मुलाको डेरिभेसन गर्ने हो। अब हाम्रो भइहाल्छ। साथमा हामीलाई अब यसरी लेखौँ, होइन? अब लेखौँ कि हामी we know that, previous डेरिभेसनबाट हामीलाई जानकारी छ कि tan theta is equals to plus minus m1 minus m2 by 1 plus m1 dot m2। अब हामीले के गर्ने? M1 को भ्यालु र m2 को भ्यालु यहाँ सब्स्टिट्युट गर्ने। अब हामीले यदि त्यो भ्यालुलाई सब्स्टिट्युट गर्छौँ भने हेर्नुहोस्, हाम्रो रिजल्ट के आउँछ। यहाँ आउँछ हाम्रो tan theta is equals to plus minus m1 को भ्यालु कति भने minus x a1 by b1, त्यसै गरेर माइनस a2 by b2, ठिक। यो माइनस र यहाँ माइनस, त यो के भइहाल्छ हाम्रो? यो minus minus by 1 plus minus a1 by b1 dot minus a2 by b2। यो हाम्रो जुन छ, यहाँ ध्यान दिनुहोस्, यो हाम्रो के हो? यो हो m1। This is called m1, slope of line 1। This is called m2, slope of line 2। अब यसलाई हामीले यदि फ्याक्टराइज गर्ने हो भने, सिम्पली सिम्प्लिफिकेसन गर्ने हो भने tan theta is equals to plus minus, अब ध्यान दिनुहोस् यहाँ, यो माइनस इन्टु माइनस के भइहाल्छ? प्लस भइसक्यो हाम्रो माइनस a1 by b1, त्यसै गरी यो भयो plus a2 by b2 by minus into minus, यो माइनस इन्टु माइनस प्लस त भइसक्यो 1 plus a1 dot a2, a1 dot a2 by b1 dot b2 यो भयो। अब माथिकोलाई हामीले यसरी लेख्न सक्छौँ, tan theta is equals to plus minus, अब ध्यान दिनुहोस्, हामी लेख्न सक्छौँ यसलाई a2 by b2 minus a1 by b1 by 1 plus a1 dot a2 by b1 dot b2। अब हामीले यहाँ tan theta is equals to plus minus, अब यसको एलसिएम लिन्छौँ भने हामीले के हुन्छ? यदि हामीले एलसिएम लियो भने हाम्रो आउँछ यहाँ a2 b1 minus a1 b2 by b1 dot b2 by, त्यसै गरेर तल एलसिएम लिन्छौँ भने हुन्छ b1 dot b2 plus a1 dot a2 by b1 dot b2। अब ध्यान दिनुहोस्, यो र यो हाम्रो के हुन्छ? क्यान्सल भइहाल्छ। त देयरफोर हाम्रो यो जुन रिक्वायर्ड फर्मुला छ, त्यो डिराइभ भयो। हेर्नुहोस्, अब हाम्रो फाइनली जुन फर्मुला आयो, त्यो आयो tan theta is equals to plus minus a2 b1 minus a1 b2 by a1 a2 plus b1 b2 भने यो हाम्रो के हो भने फर्मुला हो। अब ध्यान दिनुहोस्, यदि तपाईँलाई दुईवटा इक्वेसन दिएको छ र त्यो इक्वेसन यदि तपाईँको जेनरल फर्ममा छ वा तपाईँले जेनरल फर्ममा त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ भने डाइरेक्ट यो फर्मुला लगाएर हामीले एङ्गल निकाल्न सक्छौँ। Tan theta is equals to plus minus a2 b1 minus a1 b2 by a1 dot A1 dot A2 plus B1 dot B2। भन्नाले अब एकदम सिम्पली वेमा बुझ्नुहोस् कि तपाईँले यदि, ठिक छ, यो B2 B1 A2 B1 गर्नुभयो भने, ठिक छ, तपाईँले यदि मान्नुहोस् A2 B1 को मल्टिप्लाईबाट A1 B2 को मल्टिप्लाईलाई घटाएर हैन सिधा कोएफिसिएन्ट अफ x को मल्टिप्लाईलाई कोएफिसिएन्ट अफ y को मल्टिप्लाईसँग जोडेर डिभाइड गर्नुहुन्छ भने हाम्रो के आउँछ? एंगल आइहाल्छ। यानि कि अब हाम्रो यहाँ हामीले के हेऱ्यो भन्दाखेरि कि हामीले यहाँ के गर्न सक्छौँ? एंगल निकाल्न सक्छौँ by the help of this formula. ठिक, यो फर्मुलामा के खुबी छ भन्दाखेरि यसमा स्लोप निकाल्नु परेन, सिधा हामीले के गर्छौँ भने कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट अफ दुवैको कोएफिसिएन्ट अफ x र दुवैको कोएफिसिएन्ट अफ y निकालेर यो फर्मुला लगाएर हामी के गर्न सक्छौँ? हामीले सिम्पल के गर्न सक्छौँ भने एंगल निकाल्न सक्छौँ। तर तपाईँले यदि प्रिभियस मेथड इजी लाग्छ, तपाईँ इक्जामको लागि प्रिभियस मेथडकै तयारी गर्नुहोस्, तर हामीले डाइरेक्ट यो मेथडले पनि के गर्न सक्छौँ भने भ्यालु निकाल्न सक्छौँ। त्यही हामीले यहाँ सिकेको हो। र यसलाई हामीले फर्दर यो पनि लेख्न सक्छौँ, कुनै पनि यसमा गल्ती हुँदैन, प्लस माइनस गरेर यसलाई हामी लेख्न सक्छौँ A1 B2 minus A2 B1 by A1 A2 plus B1 B2। अब एकदम सर्टकट तरिकामा बुझ्नुहोस् कि यदि तपाईँलाई मान्नु दुईटा जेनरल इक्वेसन दिएको छ अफ फर्स्ट डिग्री र तपाईँलाई भनेको छ कि एंगल निकाल्नु छ, त एंगल निकाल्नु छ भने डाइरेक्ट के गर्नुहोस्, कोएफिसिएन्ट अफ x, पहिलो इक्वेसनको कोएफिसिएन्ट अफ x लाई दोस्रो इक्वेसनको कोएफिसिएन्ट अफ y सँग मल्टिप्लाई गर्नुहोस्, अनि फेरि दोस्रो इक्वेसनको कोएफिसिएन्ट अफ x लाई पहिलो इक्वेसनको कोएफिसिएन्ट अफ y सँग मल्टिप्लाई गर्नुहोस् र घटाइदिनुहोस् र तल दुवैको x कोएफिसिएन्टको मल्टिप्लाई र y कोएफिसिएन्टको मल्टिप्लाईलाई निकालेर जोडिदिनुहोस् अनि सिधा यो फर्मुला लगाइदिनुहोस्, हाम्रो के हुन्छ? भ्यालु निस्किहाल्छ। भने हामीले आज यो सिके कि दुईटा लाइनको बीचको एंगललाई बिना स्लोपको मद्दतले पनि निकाल्न सकिन्छ, just by the use of coefficient of x and coefficient of y। अब यसमा स्पेसल कन्डिसन पनि छ, जस्तै कि दुईटा लाइन यदि एकअर्काको प्यारलल छ भने के कन्डिसन हुन्छ, र यदि दुईटा लाइन एकअर्काको पर्पेन्डिकुलर छ भने त्यसमा पनि के कन्डिसन हुन्छ, त्यो अब हामी एकछिनमा अहिले गर्छौँ। है। यो दुईटा लाइनको बीचमा यदि केही स्पेसल एंगल बनेको छ, जस्तै हामीले अहिले डिराइभ गरे कि दुईटा लाइनको बीचमा एंगल कसरी निकाल्ने, ठिक। तर अब मान्नुहोस् कि यदि भन्यो कि दुईटै लाइनको बीचमा कतिको एंगल बनेको छ भने हाम्रो 90 डिग्री र 0 डिग्री, यो फर्मुला अहिले हामीलाई चाहिन्छ। सो यो फर्मुलालाई अहिले हामी लेखिदिए। मान्नुहोस् कि यो दुईटा लाइन जुन दिएको छ, पहिलो केस हामीले के गर्ने, पहिलो केस यहाँ लेख्ने। यसको स्पेसल केसमा हामी के गर्न सक्छौँ भने स्पेसल केसमा मान्नुहोस् कि यो भन्यो कि दुईटा लाइन जुन छ त्यो एकअर्कासँग के छ, प्यारलेल छ भने अब यसबाट हामीले के चाहिँ स्पेसल कन्डिसन चाहिँ यहाँबाट के गर्न सक्छौँ, निकाल्न सक्छौँ। या दुईटा लाइन यदि प्यारलेल छ त यसको स्पेसल कन्डिसन के हुन्छ। अब मानिदिनुहोस् कि यदि यो दुईटा लाइन एकअर्कासँग प्यारलेल छ भने दुवैको बीचमा हाम्रो एंगल कति बन्छ भने ठिटा बन्छ कति, 0 डिग्री। भने स्पेसल केस वानमा if these lines are parallel to each other, if these lines are parallel to each other, then theta is equals to 0 degree। अब 0 डिग्री छ भने हामीले यदि त्यो फर्मुलामा then tan theta बराबर यहाँ फर्मुला छ हाम्रो, प्लस माइनस हामी पोजिटिभ लिएर काम गरौँ खालि हैन, A1 B2 minus A2 B1 by A1 A2 plus B1 B2। और अब यहाँ दुईटै लाइन एकअर्काको के छ, प्यारलेल छ। यदि दुईटै लाइन एकअर्काको प्यारलेल छ मतलब ठिटाको भ्यालु कति, 0 डिग्री।
त tan 0 डिग्री भनेको a1 b2 minus a2 b1 by a1 a2 plus b1 b2। और अब हामीले tan 0 को भ्यालु कति त 0 is equals to a1 b2 minus a2 b1 by a1 a2 plus b1 b2। अब यो यता मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो के हुन्छ सिधा 0 बराबर a1 b2 minus a2 b1। Therefore हाम्रो आइहाल्छ, यो यता यो यसलाई यता गरिदियो भने a1 b2 is equals to a2 b1। यानि कि सिम्पल चेक गर्नु छ कि दुवै लाइन एकअर्काको प्यारल छ त कफिसियन्ट अफ एक्सलाई कफिसियन्ट अफ वाइसँग मल्टिप्लाई गरिदिनुहोस् र कफिसियन्ट अफ वाइलाई कफिसियन्ट अफ एक्ससँग मल्टिप्लाई गरिदिनुहोस् र दुवैको भ्यालु यदि सेम आइहाल्छ त बुझिहाल्नु कि दुवै लाइन एकअर्कासँग के छ, प्यारल छ। ठिक, यो कन्डिसन भयो कसको, प्यारलको, यानि कि a1 b2 equals to a2 b1 हुन्छ कसको, कन्डिसन अफ प्यारल। यदि दुईटा लाइन एकअर्काको प्यारल छ त coefficient of x in first line product with the coefficient of y in the second line is equals to product of coefficient of x in the second line and product of coefficient of y in the first line। यानि कि a1 b2 is equals to a2 b1 के हुन्छ, बराबर हुन्छ। ठिक, यही दुवै एकअर्काको के छ भने प्यारल छ। अब यदि दुईटै एकअर्काको प्यारल छैन, अब सेकेन्ड स्पेसल केस, अब मान्नुहोस् यो म मेटिरहेको छैन हैन, यही फर्मुला यहीँ राख्छु। अब म यहाँ लेखिदिरहेको छु स्पेसल कन्डिसन के 2, यहाँ लाइन तानिदिरहेको छु। अब हाम्रो स्पेसल कुन केस भन्नाले स्पेसल केस 2। अब मान्नुहोस् कि दुईटै लाइन एक अर्काको के छ भन्दाखेरि पर्पेन्डिकुलर छ। दुईटै लाइन एक अर्काको के छ, पर्पेन्डिकुलर। त पर्पेन्डिकुलरको मतलब सिम्पल के हो कि ठिटा बराबर कति भइहाल्छ त 90 डिग्री। ठिक छ, ठिटा बराबर कति भइहाल्छ 90 डिग्री। त हामी यस्तै ल्याङ्ग्वेजमा लेख्छौँ, if these lines are perpendicular to each other then theta is equals to 90 degree। अब थीटा इक्वल्स टु 90 डिग्री यदि राख्यो भने डाइरेक्ट हामी लेखेर यस्तै गर्ने हो इक्जाममा, तर यहाँ डाइरेक्ट गरिदिरहेको छौँ। Tan theta is equals to कति भने a1 b2 minus a2 b1 by a1 a2 plus b1 b2। र हिजो मैले बताएको थिएँ, मतलब प्रिभियस भिडियोमा मैले बताएको छु र फेरि भनिदिरहेको छु, tan 90 को भ्यालु के हुन्छ, इन्फाइनाइट। त इन्फाइनाइटको ठाउँमा कति राख्नु भन्दाखेरि 1 अपन 0। म्याथमेटिकल प्रब्लम सल्भ गर्दाखेरि इन्फाइनाइटको भ्यालु 1 अपन 0 राख्नु। 1 upon 0 equals to a1 b2 minus a2 b1 by a1 a2 plus b1 b2। यो त मल्टिप्लाई भइहाल्छ, यो त मल्टिप्लाई 0 भइहाल्छ, त्यो भइहाल्छ a1 a2 plus b1 b2 equals to 0। Therefore a1 a2 is equals to minus b1 b2। यदि a1 dot a2 को भ्यालु यदि माइनस b1 dot b2 को बराबर हुन्छ भन्ने हामी भन्न सक्छौँ कि यो दुईटै इक्वेसन जुन दिएछ त्यो एक अर्काको के छ भन्दाखेरि पर्पेन्डिकुलर छ। के छ? पर्पेन्डिकुलर हामी भन्न सक्छौँ। र यहाँ ध्यान दिनुहोस्, हामी यसलाई यो पनि गर्न सक्छौँ, a1 by a2 is equals to b1 by b2, यानि कि simple ratio of x coefficient is equals to ratio of y coefficient। यो जुन इक्वेसन छ हाम्रो, ध्यान दिनुहोस्, a1x b1y c1 a2x b2y plus c2 बराबर 0 बराबर 0। यहाँ भन्नुको अर्थ हामीले के गर्न सक्छौँ भने यदि प्यारल चेक गर्नु छ त सिधा हेर्नुहोस् कि रेसियो अफ एक्स कोफिसियन्ट र रेसियो अफ why coefficient बराबर छ कि छैन। सिधा यहाँ रेसियो अफ एक्स कोफिसियन्ट र रेसियो अफ why coefficient यदि बराबर छ भने दुईटा लाइन एकअर्काको के छ? प्यारल। अर्को तरिका के छ, दुवैलाई मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् र हेर्नुहोस् कि यसको प्रोडक्ट जुन छ यसको प्रोडक्टको के आउनु पर्यो? नेगेटिभ आउनु पर्यो भने त्यो के भइहाल्छ? पर्पेन्डिकुलर। ठिक, I hope तपाईँहरूलाई यो राम्रो लागेको छ, समझमा आएको छ कि दुईटा जेनरल इक्वेसन दिएको हुन्छ त एङ्गल कसरी निकाल्ने, त एङ्गल यसरी निकाल्ने, साथमा पर्पेन्डिकुलर प्रुभ गर्नु छ त के गर्ने, दुवैको एक्सको कफिसियन्टको र वाइ कफिसियन्टको कफिसियन्टलाई के गर्ने? प्रोडक्ट गर्ने। र एक्स कफिसियन्टको प्रोडक्ट जुन छ त्यो वाइ कफिसियन्टको के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। अथवा वाइ कफिसियन्टको जुन प्रोडक्ट छ त्यो एक्स कफिसियन्टको के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। अथवा दुवैको रेसिप्रोकल निकाल्नुहोस्, हैन, रेसिप्रोकल अफ एक्सको कफिसियन्ट निकाल्नुहोस् र रेसिप्रोकल अफ, सरी, रेसियो अफ एक्सको कफिसियन्ट निकाल्नुहोस् र रेसियो अफ वाइको कफिसियन्ट निकाल्नुहोस्। दुवैको कफिसियन्ट यदि तपाईँको इक्वल दिएको छ भने त्यो दुईटा लाइन एकअर्काको के छ? प्यारलल छ। त यही हो हाम्रो angle between two lines when general equation of first degree in x and y are given and their special condition. Hope तपाईहरुलाई राम्रो लागेको छ। अगाडि पनि अब यसको एप्लिकेसन कहाँ गर्ने, एप्लिकेसनको आधारमा अब म हरेक मोडलको क्वेसन तपाईहरुलाई के गर्छु भने क्वेसन वाइज सल्भ गरेर आगामीको भिडियोमा दिन्छु। होप तपाईहरुलाई राम्रो लागेको छ। यदि मेरो टिचिङ मेथड राम्रो लाग्छ भने प्लिज मलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। र कुनै पनि क्वेसन छ त मलाई पर्सनली तपाईले के गर्न सक्नुहुन्छ भने म्यासेज गर्न सक्नुहुन्छ। म पक्कै त्यो उसको भिडियो बनाएर के गर्छु भने युट्युबमा हालिदिन्छु है। धन्यवाद, thank you, take care, bye.